नमस्ते सबैलाई, म भर्खर उठेको, आज छ छुट्टी इक्जामको। आज हजुरहरूलाई म घर बसेर के के गर्छु देखाउँछु है त।
म के गर्न जाँदैछु भने होइन, अब आज त केही पनि छैन, कलेजको पनि इक्जामको छुट्टी छ होइन, तिनवटा इक्जाम सकिसक्यो। तिनवटा इक्जाम सकिसकेपछि अब हाम्रो यो फोर्थ इक्जाम अब जुन भोलि छ है, भोलि पनि अब ल सम्बन्धी एउटा इक्जाम छ। त्यो धेरै गाह्रो पनि होइन होइन, ठिकै छ, जस पास हुनेसम्म त आउन सक्छ होला त्यो भोलिकोमा पनि होइन। हजुरहरूले यसरी नै मलाई साथ सपोर्ट दिनु भने म धेरै आभारी छु तपाईँहरूमाथि है। अब के कुरा गर्ने हो भने आज तपाईँहरूलाई म सर्ट भिडियो बनाएर देखाउँछु, किनकि लाइक हुन्छ नि तपाईँको, म बोल्दिनँ, किनकि अब तपाईँहरूलाई आज म मेरो दिनभरिको काम के हो भनेर देखाउँछु है त।
हाम्रो पेन्टिङ दाइ हो नि त, पेन्टिङ दाइलाई हाई गरिदिनु भनेको हाई गर्नुभयो है। अहिले हाम्रो घरमा पेन्टिङ चलिरहेको छ, किनकि अब कोठा भाडामा दिने भनेर पेन्टिङ गरिरहेको छौँ होइन। यसो इक्जाम छ भोलि, यसो बुकसुक हेरिदिउँ भनेको पेन्ट गर्ने दाइ आउनुभयो। अनि पेन्ट गर्ने दाइले यो सामान सामान सबै एक ठाउँमा राख त भनेर सामान सामान एक ठाउँमा राखेँ। बाहिर निस्केर हेरेको त घाम मस्तले लागिरहेको छ। अनि माथि जान लागेको चुकुल लगाएर रहेछ नि, त्यही भएर माथि गइनँ। दाइले सुरु गरिसक्नु भएछ काम गर्नलाई है। सामानहरू पनि यस्तो थुप्राएर राखिरहेको छु मैले है। अनि फेरि म माथि गएको, खुल्ला छ कि छैन भनेर हेरेको, खुल्लै रहेछ। लास्टमा मैले चुकुल सुकुल खोलेँ, चुकुल सुकुल खोलिसकेपछि मैले ऐना हेरेको। हाम्रो हेर्नु न गाइज, गमला अहिले कति राम्रो भएको छ भने कुरै नगर्नु होला है। मलाई भेनाजुले जाऊ त बाबु डस्ना उठाउन जाऊ भनेर लिएर आऊ, माथि घाममा सुकाउँछु भनेर भन्नुभयो है। अनि म डस्ना पनि लिन गएँ। डस्ना लिइसकेपछि फेरि म डस्ना लिएर माथि गएर सिरानीलाई साइडमा राख्दै, सिरानीलाई साइडमा राखेपछि फेरि माथि लगेर घाममा सुकाइदिएँ। घाममा सुकाइदिइसकेपछि दिदीहरूले लिएर आइसक्नु भएछ नि त। अनि मलाई चिया खाना जा भन्नुभयो, चिया खाना पनि गएँ। अनि फेरि तलबाट ब्ल्याङ्केट लिएर आएर होइन मजाले सुकाइदिएको। ब्ल्याङ्केट कस्तो तातो घाम लागेको थियो, त्यही भएर सुकाइदिएँ तात्छ भनेर होइन। अनि तल झरेको, तल झरिसकेपछि म तलतिर लागेँ, किनकि पेन्टिङ दाइले हेर्नु पऱ्यो भने भिनाजुले पूजा गरिरहनु भएको रहेछ। फेरि पेन्टिङ दाइले कहाँसम्म सुरु गर्छन् भने त आम्मामा सबै पेन्टहरू आधी त लाएर भ्याइसक्नु भएछ है। मलाई नि खुसी लाग्यो, राम्रो देखाएको छ कोठा पनि। फेरि माथि आएर हेरेको त फेरि खाट सार्नुपर्ने भन्ने कुरा आयो। जा पहिला दाल लिएर आइज भन्नुभयो, म गएर दाल पनि लिएर आएँ। दाल कति महँगो भएको गाइज अहिले, आम्मामा कुरै नगर्नु होला होइन। पेन्टिङ दाइ पेन्ट गरिरहनु भएको छ। फेरि दिदीले जाँदा गमला लिएर आइज भन्नुभयो, म गमला लिएर आएँ। दिदीले फेरि माथि भ्याकुम लगाइरहनु भएको रहेछ नि त फोहोर भएर। अनि फेरि काम गर्दा गर्दा थाकेर म एकछिन बसेको, लास्ट ढाड दुख्यो कि होइन। अनि थाकिसकेपछि दिदीले सल्लाह दिइरहनु भएको थियो, खाट कहाँ राख्ने भनेर भिनाजु अलिकति थकाइरहनु भएको थियो होइन। भिनाजुले सार्ने कोसिस गर्नु त खाटै अटेन क्या गाइज। अनि फेरि मैले लिएर आइज त जा बाबु भनेर भन्नुभयो, मैले लिन गएँ। मैले लिएर आइसकेपछि भिनाजु तल कस्तो लागेको छ पेन्टिङ भनेर हेर्न आउनुभयो होइन। फेरि भिनाजुले फेरि सामान किन्न पठाउनु भयो, डुनोट्स खाजाहरू लिएर आऊ भन्नुभयो। डुनोट ल्याएर मैले एउटा डुनोट चपाइरहेको, चियासँग चपाइदिइरहेको थिएँ होइन। माथि खाटको काम सकेको थिएन, नट खोल्नु पर्ने काम थियो, मैले नट खोल्न नसकेर यस्तो झ्याउ भयो नि होइन। अनि चिया सिया बनाएँ माथि गएर। हस् त गाइज, आज मेरो दिनभरि काम यस्तो, काम गर्दा गर्दा थाकेर दिनभरि काम यस्तो भयो। हजुरहरूलाई कस्तो लाग्यो? लाइक मन परेमा सेयर सब्सक्राइब पनि गरिदिनु होला। Love you all, thank you for watching my video.